होइन, दिने त म पनि चिन्दिनँ होइन, मान्छे चिन्दिनँ, किनभने अब होटलमा बस्दाखेरि अब आउँथ्यो होइन, तिमीहरूलाई यसो पकेट खर्च लैजाऊ भनेर दिन्थ्यो।
को कोले पायो त्यो बेलामा?
अब हाम्रो सागरले पनि लिएको थियो, सन्दीपले पनि लिएको थियो होइन।
कति कति पैसा पायो?
त्यस्तो धेरै लिएको थिएन, त्यस्तै 1000-1500 जति हामीलाई दिन्थ्यो। अनि सबैले बाँडे यसो ल्यायो खर्च त्यसै गर्थ्यो उनीहरूले, आफै आउँथ्यो।
मान्छे नचिनिकन त्यसै पैसा बाँड्ने?
अनि हामीले त हे त्यस्तो काम त्यस्तै
1000-1500 डलर।
डलर कि नेपाली?
डलर दिन्थ्यो। अनि त्यसो हामी चाहिँ हे लिनु हुँदैन, अब त्यस्तो काम पनि गर्नु हुँदैन भनेर हामी लिनौँ पनि, कतिचोटि त हामी लिनौँ पनि त्यस्तो पैसाहरू। अनि उनीहरूले नै कहिलेकाहीँ चाहिँ राख राख त खाऊ होइन, यसरी गर इन्जोय गर भनेको चाहिँ छ, त्यसरी छ। तर हामीले उनीहरूले चाहिँ के भन्थ्यो भने
होइन, फोकटलालमा तिमीहरूलाई आएर 1000-1500।
हामी यही डरले चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भने यसरी चाहिँ होइन, अब डरले चाहिँ अनि हामीले होइन यो त्यस्तो गर्नु हुँदैन, हाम्रो केटाहरू नै होटलमा आउने अनि भेट्ने त्यस्तो टाइपको त्यो एउटा हुन्थ्यो, एउटा गिरो जस्तो त्यस्तो थियो होइन। अनि उनीहरूसँग चाहिँ मेरो चाहिँ लिङ्क छैन सर, तिनीहरूभन्दा मेरो अहिलेसम्म उनीहरूसँग न टच छ न केही पनि छैन। हाम्रो केटाहरूमा अन्जन केसीहरूको चाहिँ टच भयो, अहिलेसम्म भइरहेको थियो उनीहरूको चाहिँ। भएपछि कस्तो भयो भने एउटा म्याचमा यो हजुरको बङ्गलादेशको म्याच 2009 कुरा गर्नुभयो भने बङ्गलादेशको म्याचमा चाहिँ के भयो भने त्यो म्याच चाहिँ हामीले जितिदिनु पर्ने भन्यो त्यस्तो कुरा। म खेलेको पनि छैन सर त्यो म्याच होइन, म खेलेको पनि छैन, म त सिनियर खेलाडी बाहिरै बसिरहेको थिएँ। जित्नु पर्यो, जिते बाबत कति पाउँछ भनेर उनीहरूलाई थाहा छ, मलाई पनि थाहा छैन यो कुरो। उनीहरूले अन्जनहरू अब सागरहरू सन्दीपहरू उनीहरू खेल्ने खेलाडी प्लेइङको खेलाडीहरूलाई चाहिँ उनीहरूलाई पुरा हल्ला भइसकेको छ यो कुरा, हामीलाई केही पनि थाहा थिएन। अनि जाने दिन उनीहरूमा मनमुटाव भयो होइन, मनमुटाव भएपछि कुरा खुल्न आयो क्या, यसरी चाहिँ अन्जनले चाहिँ पैसा खायो, यसरी आएको थियो खायो, कसैलाई दिएन, जित्दा पनि पाउने रहेछ पैसा भनेर भन्यो। अनि त्यो भनेपछि अनि सबै खेलाडीलाई थाहा भयो यो कुरा। अनि थाहा भएपछि अन्जनलाई केटाहरूले सबैले ऱ्याक ऱ्याक गर्यो त्यहाँनिर, के हो यस्तो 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 कुराहरू आउँछ भनेपछि उसले के भने आएको थियो, यसरी आएको थियो, $3000 दिएको छ सबै टिमलाई भन्यो। त्यसपछि उसले के गर्यो थाहा छैन, उसले अब लग्यो क्या धेरै, हामीलाई $3000 भन्यो। अनि त्यसपछि सबैजना हामी सबै खेलाडी 20जना खेलाडी थाहा छ यो कुरो, जति खेलाडी गएको छ नि सर बङ्गलादेशमा, त्यहाँबाट यो कुरा आएको। त्यसपछि त्यो भएपछि अनि ल अब $3000 दिने भएछ दाइ, अब मलाई भन्नु हेर भाइ नराम्रो हुन्छ होइन, अब तिमीहरूले खाएर त्यो नखाऊ, सबैलाई बाँडिदियो, पाएको दिएको छ भने जितेको छ भने बाँडिदियो, मैले पनि भनेँ। त्यसो भने चाहिँ ल राकेश दाई, हाम्रो राकेश सबै खेलाडी छ त्यहाँनिर, थाहा छ यो कुरो सबैलाई। अनि नेपाल आयो, नेपाल आएपछि के भयो भने त ल दाइ तपाईँको नाममा मैले चाहिँ पठाइदिनु लागिरहेको छु भन्यो। अनि मैले त के सोचेँ, मलाई त के थाहा अब त्यस्तो, म एउटा चलाको भएको, म आफ्नो नाममा कसले पठाउँछ, त्यस्तो पठाउँदै पठाउँछ त्यस्तो पैसा मैले हुन्छ त सबैले पाउँछ भने मैले रिसिभ गरिदिएँ। मैले भन्नुभयो क्या, म 2009 कुरो मलाई अलिकति उ भयो। अनि भनेपछि अनि रिसिभ गरेँ सबैलाई 12-12 हजार रुपियाँ नेपाली भागमा 3 लाख भन्दा 20-25 जनालाई बाँड्दा 20 जनालाई बाँड्दा 12-12 हजार रुपियाँ परेको थियो होइन। त्यसपछि त सुरु भएछ खेल। अब त्यसपछि हामी यो फिलिपिन्स मलेसिया गयौँ, त्यो टाइम पनि भयो। त्यो टाइममा हाम्रो फिलिपिन्ससँग म्याच थियो, मलेसियासँग म्याच थियो, हरेक म्याचहरू थियो। अनि अन्जन त्यतिखेर टिममा परेन, ऊ टिममा थिएन ऊ। अब त्यसपछि बिचमा उसको रिलेसन उता राम्रो भएछ क्या सर, उसको उता राम्रो भएछ, ऊ आयो फेरि फिलिपिन्समै आयो, ल यस्तो यस्तो गर्नु पऱ्यो केटाहरूलाई सबैलाई भन, केटाहरूलाई बिचरा अब नेपाली खेलाडीहरूलाई भत्ता दिन्छ, 2000 2500 दिएर पठाउँछ विदेश खेल्न। अनि केटाहरूलाई यसो ल्यायो, पैसा दिएपछि जसलाई पनि अब गर्ने एउटा, किनभने गोल खान्छ खान्छ, 4-5 गोल खान्छ खान्छ फिलिपिन्समा, अब खायो फ्रेन्डली म्याच चाहिँ म्याच पनि होइन गरिदियो न होइन। हामी सबैजना सबै यसमा कोही पनि एकजना मात्र छैन कि बाबु, सबैजना 20जना भागीदारी छ यसमा।
भएर चाहिँ फिलिपिन्सकोसँग गेम हुँदाखेरि चाहिँ गोलको अन्तर 4 गोल खानुपर्ने चाहिँ खान त यसै खान्छ।
हजुर 4 गोल खानु पर्यो। हजुर त्यसै खान्छ, त्यो पनि 4 गोल खानु, 4 गोल खानै पर्छ, मतलब न फेरि 5 गोल खायो, एक गोल मात्रै खायो 5 गोल खायो भने हुँदैन कि 4 गोलै खानुपर्ने त्यस्तो त्यो थियो।
एक गोल खान्छ तर चार गोल त्यो पाउँदैन फेरि। हुँदैन।
अनि त्यसपछि म बाहिर बेन्चमै थिएँ सर, मैले खेलेको पनि छैन, अरू खेल्यो। त्यसपछि आएर पैसा अब उनीहरूले अब के भन्नु दाइ तपाईँलाई यति परेको छ यति राख्नु भनेपछि ल त ल सबैले अब भनौँ न अलि को कोलाई को कोलाई को कोलाई बाँड्यो अऱ्यो। त्यसपछि अब मैले कसरी यो पैसा कसरी गर्नु त भनेर तपाईँको भाइ हुनुहुन्छ होला भन्नु नि त, मैले पहिले फोन गरेँ यस्तो पैसा छ के गर्ने। त्यसपछि बिचमा आएपछि के भयो भने क्यामरुनसँग म्याच आएछ, त्यतिखेर म प्लेइङमा खेल्ने मेरो अपर्च्युनिटी पाएँ भनौँ न। खेल्न आएपछि के भयो भने अब दाइ क्यामरुनसँग म्याच तपाईँले 4-5 गोल त 100% खानुहुन्छ भनेपछि ल नि त सबैजना त्यहाँनिर रेडी, 20जना छ त्यहाँ पनि रेडी भएपछि के भयो भने 5 गोल खायौँ सर त्यो म्याच। त्यो म्याच क्यान्सल भयो, उनीहरूले त्यही भन्यो क्यान्सल भयो भने त्यसपछि हाम्रो के भयो भने त्यहाँबाट खेलाडी खेलाडी बिचमा सम्बन्ध त्यति राम्रो भएन। त्यसपछि ए तैँले खा, यसले हुन्छ नि, यसले एक्लै खायो, त्यस्तो त्यस्तो भनौँ न अहिले पनि त्यस्तो चलिरहेछ। त्यसो भएपछि त्यसपछि हाम्रो सम्बन्ध त्यति राम्रो भएन, त्यति भयो। पछि रेस्टुरेन्ट खोल्यौँ, त्यो पनि उ भयो, हामी त्यसरी सम्बन्धै भएन। त्यसपछि अहिले मैले उनीहरूसँग चाहिँ टचै गर्न छोडेँ सर।
यस विषयमा, किनभने मैले उनीहरूलाई सम्झा पटक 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 पनि सम्झाएको छु, यस्तो नगर हेर, जे भयो भइहाल्यो, अब नगरौँ, यस्तो गर्नु हुँदैन। एउटा कति एउटा ल हार्ने म्याच छ भने ठिक छ, जस्तै एउटा खेलाडीलाई अलिक पैसाको आवश्यकता पर्छ, को को लोभिँदैन जो पनि, तर हरेक म्याचमा यस्तो उसमा चाहिँ नगर्नु, म चाहिँ सक्दिनँ हेर। मैले पहिला नै भने हामी विभागीय मान्छे, हामीलाई गाह्रो पनि पर्छ भोलि होइन। मैले चाहिँ त्यहाँबाट त्यो हाम्रो रिलेसन नै त्यति छैन अहिलेसम्म। न मेरो सर कुनै इन्टरनेसनल कुनै उसमा लिङ्क छ, मेरो केही पनि छैन सर, न मैले कसैलाई।